एकजना स्टुडेन्टले मलाई यो क्वेसन सल्भ गरिदिनु भनेर सोधेको थियो। यो क्वेसन हेर त, integration dx by a plus b cos x, यो एउटा स्ट्यान्डर्ड फर्मको क्वेसन हो। यो क्वेसनमा यो ए र बीको ठाउँमा हामीले डिफ्रेन्ट भ्यालु राख्यौँ भने यहाँ मैले तल लेखेको क्वेसन्सहरू बन्ने हो। त्यसो हुँदा यो क्वेसन तिमीहरूले सल्भ गर्न जान्यौ भने नि यो यहाँ मैले लेखेको तल क्वेसनहरू सबै सल्भ हुन्छ। अब यो क्वेसन कसरी सल्भ गर्ने म त्यो सिकाउँछु। अब यसमा के भनेको छ भने are there two integrals obtained by integration dx by a plus b cos x? Justify. Obtain the result when a equal to 3 and b equal to 2 भनेको छ। यो इन्टिग्रेसनको दुईटा सोलुसन आउँछ कि आउँदैन भनेको छ। यसको दुईटा सोलुसन आउँछ ल, a greater than b हुँदा एउटा सोलुसन आउँछ, b greater than a हुँदा अर्को सोलुसन आउँछ। अब यसलाई कसरी सल्भ गर्ने ध्यान दिएर हेर ल। यसमा पहिला हामीले त्यो क्वेसन लेख्नु पर्यो। Given integration dx by a plus b cos x equal to dx, अब यो a छ नि, यो a सँग त 1 मल्टिप्लाई भएको भनेर इमेजिन गर्न सकिन्छ नि त। अनि त्यो 1 को ठाउँमा चाहिँ के लेख्ने भन्दाखेरि हाफ एङ्गल फर्मुला लेख्ने, sin square x by 2 plus cos square x by 2। त्यस्तै गरी प्लस b, b को b अनि cos x छ नि, cos x को ठाउँमा चाहिँ यो फर्मुला आउनु पर्यो, cos square x by 2 minus sin square x by 2, यो फर्मुला लाउने ल। जहाँनिर 1 छ नि, 1 को ठाउँमा लाउनु पर्यो sin square x by 2 plus cos square x by 2। अनि त्यस पछाडि जहाँ cos x देख्छौ त्यहाँनिर cos square x by 2 minus sin square x by 2 लाउने, ठिक छ। यो मूल मन्त्र हो, यसलाई तिमीहरूले अब के गर्छौ, मन्त्र जप्छौ कि प्र्याक्टिस गर्छौ। अब यो ए ले ब्राकेट ओपन गर, बी ले ब्राकेट ओपन गर, a sin square x by 2 plus a cos square x by 2 plus b cos square x by 2 minus b sin square x by 2 हुन्छ हैन। अब dx divide by, अब sin square sin square लाई एक ठाउँ कलेक्ट गर, cos square cos square लाई अर्को ठाउँ कलेक्ट गर। ल अब यहाँनिर हेर ल, यो माइनस भएकोलाई पछाडि लेखिदिँदा नि हुन्छ। यो दुईटालाई लेख पहिला, cos square common तान्यो भने, यहाँबाट cos square common तान्यो भने के आउँछ भने त a plus b रहन्छ ब्राकेटभित्र, बाहिर cos square x by 2 रहन्छ है। अनि अब यो र योबाट हेर त, प्लस sin square common तान्यो भने a minus b sin square x by 2 हुन्छ। अब यस पछाडि हामीले के गर्नु पर्यो भने बोथ साइड, बोथ यो न्युमेरेटर र डिनोमिनेटरमा cos square x by 2 ले डिभाइड गरिदिने, बुझ्यो? म यहाँ लेख्दिनँ कि त्यो डिभाइड गर्ने ल। माथि पनि cos square x by 2 ले डिभाइड गर्ने अनि होल डिभाइड बाई यसमा पनि cos square x by 2 ले डिभाइड गर्ने, a plus b cos square x by 2 plus a minus b sin square x by 2 अनि whole divide by cos square x by 2, यसो गर्नु पर्यो है। अब यस पछाडि यता हेर, अब यो के हुन्छ भने integration of 1 by cos square x by 2 भनेको sec square x by 2 dx divide by a plus b as it is, cos square by cos square भनेको 1 भइहाल्यो, अनि plus a minus b as it is, a minus b sin square by cos square भनेको tan square x by 2। ल मुनि tan माथि sec आयो नि त हैन, हामीले अघिल्लो भिडियोमा गरे जस्तै, तर यहाँ चाहिँ हाफ एङ्गलमा छ, त्यति मात्रै फरक छ ल। अब यहाँनिर लेट गर्नु पर्यो, let y equal to tan x by 2, यो tan x लाई tan x by 2 लाई y मान्ने, यसलाई डिफ्रेन्सिएट गर्यो भने के हुन्छ, dy by dx equal to tan को डेरिभेटिभ के हुन्छ, sec square x by 2 हुन्छ, अनि इन्टु यो एङ्गलको डेरिभेटिभ गरेर राख्नु पर्यो नि त यहाँ मल्टिप्लाईमा 1 बाई 2 हुन्छ हैन। त्यसो भयो भने यो 2 लाई यता ल्याऊ, 2 dy, यो dx लाई उता लैजाऊ, sec square x by 2 dx भयो।
भनेपछि यहाँ माथि हेर त, यो sec square x by 2 dx को ठाउँमा 2 dy लेख्ने, integration 2 dy divide by a plus b, ल यत्रो लामो चाहिँदैन होला, a plus b plus a minus b tan भनेपछि यो y के भयो त, यो y square भयो हैन। ल हामीले अब यहाँबाट कहाँ पुग्यौँ, यहाँनिर पुग्यौँ। देयरफोर अब यहाँ यस पछाडि दुईटा केस हामीले सपोज गर्नुपर्छ, त्यस कारणले एकचोटि के लेखिदिउँ भने यो इक्वल टु यो लेखिदिउँ ल। Therefore integration dx by a plus b cos x equal to integration of 2 dy a plus b plus a minus b y square। ल यति लेखिदिउँ। अब यता म यता सल्भ गरिदिन्छु ल। अब यता हेर, अब यस पछाडि यहाँनिर दुईटा केस आउने हो क्या। यो ए प्लस बीमा समस्या छैन हैन, यो ए माइनस बीमा हेर त, यदि ए ग्रेटर देन बी भयो भने के हुन्छ भन त, ए ग्रेटर देन बी भयो भने यो ए माइनस बी के आउँछ, पोजिटिभ आउँछ, त्यो एउटा केस भयो। ए लेस देन बी भयो भने, ए लेस देन बी भयो भने यो सबट्र्याक्ट गर्दा त यहाँ माइनस आउँछ नि त, माइनस आइसकेपछि त अर्कै फर्मुलामा जान्छ। ए ग्रेटर देन बी भयो भने यहाँ प्लस हुन्छ, प्लस भयो भने त्यो टेन इन्भर्सको फर्मुलामा जान्छ हैन। त्यस्तै गरी यहाँ ए माइनस बी, यो ए लेस देन बी भयो भने यहाँ माइनस आउँछ, माइनस आइसकेपछि त्यो लगको फर्मुलामा जान्छ। अब केस वान हेर, Case 1, a greater than b, a greater than b हुँदा अब एज it is यसलाई सल्भ गर्नु पर्यो ल हामीले। Integration dx a plus b cos x equal to integration 2 dy a plus b यहाँनिर plus a minus b y square। अब के गर्ने भन्दा नि यो भेरिएबल y square छ नि, यो y स्क्वायरसँग अगाडि के छ हेर त, y a minus b छ नि, यसलाई चाहिँ हामीले हटाउनु पर्यो, y square मात्रै राख्नु पर्यो यहाँ। त्यसको लागि हामीले यो दुइटैबाट a minus b common तान्नु पर्यो नि त। ल a minus b common तानिदिने, त्यो कमन यहाँ आयो a minus b भयो, ठिक छ। त्यस पछाडि 2 dy a plus बीमा a minus b छैन भने त्यो के हुन्छ त, ब्यालेन्स गर्न मुनि राख्नु पर्यो हो। ल अनि प्लस y square. अब त्यस पछाडि हामीले यो फर्मुलामा लानु पर्यो क्या। अब यसलाई dx by a square plus x square भनेको के हो त, यो टेन इन्भर्स हुन्छ नि, यो भनेको 1 by a tan inverse x by a हुन्छ नि, हो यो फर्ममा लानु पर्यो। त्यसको लागि 1 बाई ए माइनस बी अनि यसलाई हामीले स्क्वायर रुटभित्र लेख्नु पर्यो, 2 dy square चाहियो नि त, a plus b a minus b को स्क्वायर रुट गरेर होल स्क्वायर दियो प्लस y square. अब यो चाहिँ हाम्रो फर्मुलामा जान्छ, यो 2लाई पनि बाहिर लेखिदिँदा भयो, 2 ए माइनस बी यो फर्मुलामा गयो ल। अब ए स्क्वायर प्लस एक्स स्क्वायरको फर्मुलामा गयो, 1 बाई ए हुन्छ, 1 बाई ए को ठाउँमा यो लेख, a plus b a minus b अनि tan inverse x by a, x by a, a plus b a minus b plus c। अब यस पछाडिको स्टेप यहाँ हेर ल, म भनेरै यहाँ लेखिदिन्छु डाइरेक्ट। ए माइनस बी छ, यहाँ ए माइनस बी छ, तर यो ए माइनस बी भनेको नि, यो ए माइनस बी भनेको दुईटा रुट ए माइनस बी हो कि होइन, हो नि होइन। त्यसो हुँदा एउटा रुट ए माइनस बी योसँग काटिन्छ, काटिँदा के भयो भने 2 डिभाइड बाई रुट, यहाँनिर एउटा रुट रह्यो ए माइनस बी अनि इन्टु यो root a plus b, a plus b अनि टेन इन्भर्स। अब वाइ भनेको त हामीले के सपोज गरेको छ, tan x by 2, Tan x by 2, tan x by 2। अनि यो पल्टिन्छ नि त हैन, पल्टिँदाखेरि यस्तो लेख पहिला, ल पहिला यो लेखिदेऊ। त्यसो भए यसलाई यहाँ यस्तो लेख, a minus b by a plus b अनि tan y को ठाउँमा tan x by 2 plus c। अब यस पछाडि यसलाई हेर त, 2 डिभाइड बाई यो भनेको a minus b a plus b root over root भित्र के भयो a square minus b square अनि tan inverse अरू त सबै same, a minus b a plus b tan x by 2 plus c। ल यो एउटा सोलुसन हो। अब चाहिँ a less than b को केस हेर्ने ल, case 2 a less than b। A less than b हुँदाखेरि यसको सोलुसन के आउँछ, पहिला एकचोटि यो लेखिदेऊ। यो चाहिँ हाम्रो ओरिजिनल क्वेसन हो। Dx by a plus b cos x equal to 2 dy a plus b plus a minus b y square। A less than b भनेको जस्तो इक्जाम्पलमा हेर ल, a को भ्यालु 3 छ अनि b को भ्यालु चाहिँ 5 छ, यो a less than b भयो नि त। त्यसो हुँदाखेरि यहाँ के हुन्छ अरे त, 3 माइनस 5 ले माइनस 2 आउँछ, यहाँ साइन के आउने रहेछ, माइनस आउँछ हो। त्यस कारणले गर्दाखेरि यहाँ के गर्नुपर्छ तिमीहरूले भन्दाखेरि 2 dy a plus b यहाँबाट माइनस कमन तान्ने अनि b minus a बनाउने y square. अब हामीले यो भेरिएबलसँग मल्टिप्लाई भएको नम्बरलाई कमन तान्नुपर्छ, b minus a integration 2 dy, यहाँनिर a plus b छ अनि यो b minus a पनि यहाँनिर आउँछ है, माइनस y square. अब यसलाई थोरै बनाऊ ल। अब यसलाई हामीले होल स्क्वायरको फर्ममा लेख्नु पर्यो। यहाँनिर लेख त 1 बाई b minus a, यो टूलाई पनि यहाँ बाहिर लेखिदिँदा भयो, इन्टिग्रेसन dy। यसलाई होल स्क्वायर कसरी लेख्ने भन्दाखेरि a plus b by b minus a को रुट अनि होल स्क्वायर लेख्न पाइयो नि त, यो a square जस्तै भयो y square. अब यहाँ कुन फर्मुला लाउने भन्दाखेरि यो फर्मुला लाउनु पर्यो क्या, integration dx a square minus x square भने के हुन्छ भने त 1 by 2a ln a plus x a minus x plus c हुन्छ नि। हो, यो फर्मुला यहाँ लगाउने। अब यस पछाडि यहाँनिर हेर ल, के भयो त भन्दाखेरि त्यो 2 बाई बिए छँदैछ। अब 1 by 2a, 1 by 2 a भनेको ठाउँमा कति छ हेर, a plus b b minus a छ, यो यस्तो छ। त्यस पछाडि ln अनि a plus x, a भनेको कति छ भन त, a plus b by b minus a अनि प्लस x, x भनेको y divide by a plus b by b minus a minus y plus c। अब यसो गर्दाखेरि यो के बन्छ भन्दाखेरि नि हेर ल, यो 2 2 काटिन्छ, 1 बाई यो b minus a भनेको यहाँ मैले सिकाए जसरी b minus a भनेको दुईटा रुट b minus a हो, अनि एउटा रुट b minus a र यो काटिसकेपछि यहाँनिर के रहन्छ भने तिमीहरूको root b minus a dot यो a plus b लाई b plus a लेख्दा भयो नि त हैन, अनि log। अब यहाँनिर म डाइरेक्ट गरिदिन्छु ल, हेर ल, यो b minus a root b minus a यता एलसिएममा जान्छ, गई मल्टिप्लाई हुन जान्छ, अनि यहाँ पनि त्यसरी यो रुट b minus a यता मल्टिप्लाई हुन जान्छ, अनि मुनि डिभाइडमा रहेको एलसिएम हुन्छ नि रुट b minus a, यहाँ पनि अनि यहाँ पनि त्यो काटिन्छ। काटेपछि डाइरेक्ट के रहन्छ भने a plus b plus b minus a अनि y, y भनेको ठाउँ हामीले के सपोज गरेको छ, tan x by 2, tan x by 2 अनि होल डिभाइड बाई यहाँनिर पनि त्यस्तै a plus b minus root b minus a tan x by 2 plus c। अब यो दुईटालाई b minus a b plus a भनेको root over b square minus a square लेखिदिने, equal to 1 by root over b square minus a square अनि यो लगको यो त सेम नै रहन्छ, a plus b plus b minus a tan x by 2 divide by a plus b। यो तलको चाहिँ अलिक देखिएन होला, तिमीहरूले आफै गर ल। यो लास्टमा लेखेको चाहिँ अलिक देखिएन कि, लेख्न सकिहाल्छ यस पछाडि त हैन। सेकेन्ड पार्टको क्वेसनमा के भनेको छ भने obtain the result when a equal to 3 and b equal to 2 भनेको छ। A equal to 3 b equal to 2 भनेको चाहिँ a greater than b को केस हो हैन। A greater than b को केसमा हामीले यो dx a plus b cos x को इन्टिग्रेसन गर्दाखेरि यति रिजल्ट निकालेको थियौँ नि त। अब यसमा चाहिँ a को ठाउँमा 3 र b को ठाउँमा 2 राखिदेऊ, 2 डिभाइड बाई 3 को स्क्वायर माइनस 2 को square tan inverse 3 minus 2 by 3 plus 2 tan x by 2 plus c। 2 by यो कति हुन्छ 9 माइनस 4 ले रुट 5 भयो, 9 माइनस 4 ले रुट 5 tan inverse 3 minus 2 ले 1 भयो, रुटबाट बाहिर निकाल्दा भयो, यहाँ पनि रुट 5 हुन्छ अनि tan x by 2 plus c। ल यो क्वेसनको फाइनल सोल्युसन भनेको यो हो है त। यो क्वेसन त हामीले सल्भ गरिसक्यौँ। अब यो क्वेसनमा अर्को दुईटा इन्ट्रेस्टिङ केस पनि हुन सक्छ, त्यो पनि हामीले अब सिकिहालौँ, छोटो छ। a equal to b र b equal to minus a भयो भने यो यसलाई कसरी इन्टिग्रेसन गर्ने त्यो पनि सिकिहालौँ ल। A equal to b हुँदा के हुन्छ हेर त, dx a plus b को ठाउँमा पनि a नै लेख्न पाइयो, 1 बाई a common तान्ने dx 1 plus cos x। अब एउटा फर्मुला तिमीहरूले सम्झिने, cos x भनेको यो 1 काट्ने गरी राख्नु ल्याउनु पर्यो हैन, भनेपछि 2 cos square x by 2 minus 1 हुन्छ। यो माइनस 1 लाई यता ल्यायो भने cos x plus 1 भनेको 2 cos square x by 2 भनेपछि यो cos x plus 1 को ठाउँमा के राख्न पाइदो रहेछ, dx by 2 cos square x by 2। यो 2 लाई बाहिर लेख, cos square भनेको माथि जाँदा के हुन्छ sec square x by 2 dx। अब यसको इन्टिग्रेसन त सजिलै हुन्छ, sec square को इन्टिग्रेसन के हुन्छ tan हुन्छ हैन। भनेपछि 1 बाई 2a sec square को integration tan x by 2, यो एंगलको डेरिभेटिभ गरेर डिभाइड गर्नुपर्छ, x by 2 को डेरिभेटिभ भनेको 1 बाई 2 हुन्छ प्लस c। यो 2 र यो 2 काटिँदाखेरि यसको फाइनल सोल्युसन के आउँछ भने a tan x by 2 plus c। ल यति सजिलो छ हेर त। अब त्यस्तै b equal to minus a हुँदाखेरि यो के बनिन्छ भने dx a, अब यो b को ठाउँमा माइनस a राखिदिउँ त, minus a cos x, 1 by a common तान dx 1 minus cos x हुन्छ। अब फेरि अहिलेको जस्तै यहाँनिर हामीले युज गरे जस्तै फर्मुला युज गर्नु पर्यो। cos x भनेको अब चाहिँ यो यहाँ माइनस आएकोले गर्दा 1 लाई काट्नको लागि के गर्नु पर्छ 1 माइनस 2, यो फर्मुला युज गर्ने। त्यसो गर्दाखेरि यो माइनस 2 यता आयो, minus 2 sine square x by 2 यता आएपछि 1 माइनस cos x हुन्छ। 1 माइनस cos x को ठाउँमा के लेख्न पाइँदो रहेछ 1 by a 2 sine square x by 2। यो 2 लाई बाहिर राख, sine square 1 by sine square भनेको cosec square x by 2 dx, 1 by 2a। अब cosec square को इन्टिग्रेसन के हुन्छ minus cot x by 2 plus c, अनि यो एंगलको डेरिभेटिभ गरेर डिभाइड गर्ने 1 बाई 2, यो 2 2 काटिन्छ, minus 1 by a cot x by 2 plus c। ल अब चाहिँ यो इक्जाम्पल क्वेसन्सहरू म सल्भ गरिदिन्छु ल। क्वेसन नम्बर 1 हेर, 1 मा के छ भने 1 divide by 3 plus cos x dx। एउटा कुरा के तिमीहरूले ध्यान दियो भने नि, यो जुन स्ट्यान्डर्ड फर्म छ नि a plus b cos x, यस्तै खालको सिमिलर क्वेसन यो पनि बन्छ, dx by a plus b sin x, यो पनि बन्छ ल। यसलाई पनि यो माथि गरे यसरी नै सल्भ गर्ने हो, यसलाई चाहिँ तिमीहरूले आफै ट्राई गर ल। यो पनि सोध्न सक्छ है क्वेसनमा। अब ल यो हेरौँ। अब यसमा हामीले कसो गर्नु पर्यो भन्दाखेरि यहाँनिर ध्यान दिने ल, 1 dx यो 3 यहाँनिर 1 मल्टिप्लाई भएको छ भनेर इमेजिन गर्ने, अनि त्यो 1 को ठाउँमा के लेख्नु पर्यो भन्दाखेरि sine square x by 2 plus cos square x by 2 लेख्ने ल है। त्यस पछाडि cos x भनेको ठाउँमा के लेख्नु पर्यो तिमीहरूले? cos x भएको ठाउँमा तिमीहरूले लेख्नु पर्यो यो cos square x by 2 minus sine square x by 2 लेख्ने। यो ब्राकेट ओपन गर, योसँग यो 3 ले ब्राकेट ओपन गरेर योसँग हामीले सिम्प्लिफाई गर्ने हो भने के हुन्छ त 3 साइन स्क्वायर र यो साइन स्क्वायरलाई माइनस गर्यो भने 2 sine square x by 2 हुन्छ। त्यस्तै गरी 3 cos square x by 2 plus cos square x by 2 ले कति हुन्छ? 4 cos square x by 2 हुने रहेछ। यहाँबाट 2 कमन छ हैन, तर त्योभन्दा पहिला अब के गर्नु पर्यो भन्दाखेरि न्युमेरेटर र डिनोमिनेटरलाई cos स्क्वायरले डिभाइड गर्ने। तिमीहरूलाई डिभाइड गर्न चाहिँ अलि झमेला लाग्छ भने नि cos स्क्वायरले डिभाइड गर्नु र sec स्क्वायरले न्युमेरेटर र डिनोमिनेटरलाई मल्टिप्लाई गर्नु एउटै कुरा हो। त्यसकारण तिमीहरूलाई जे सजिलो लाग्छ त्यही गर्ने ल। cos स्क्वायरले डिभाइड गरे पनि भयो दुइटैलाई, नभए sec स्क्वायरले मल्टिप्लाई गरे पनि भयो, जसो गरे पनि रिजल्ट एउटै एउटै आउँछ। ल मैले डिभाइडै गरिदिएँ, cos square x by 2 dx अनि डिभाइड बाई यसलाई पनि डिभाइड गरिदिने ल एकचोटि, sine square x by 2 plus 4 cos square x by 2 divide by 2। यसो गरिसकेपछि यो के बन्यो भने माथिको sec square x by 2 dx divide by, यहाँ 2 होइन ल, यहाँ चाहिँ cos स्क्वायरले पो डिभाइड गर्ने त हो। फेरि cos square x by 2 ले यसलाई डिभाइड गर्दाखेरि के हुन्छ त sine square by cos square भनेको 2 tan square x by 2 आयो हो, प्लस अब cos स्क्वायरले cos स्क्वायरलाई 1 हुन्छ, यहाँनिर 4 आउँछ। ठिक छ। अब यो sec र tan मा गइसकेपछि त अब हामीले यहाँनिर लेट गर्नुपर्छ। Let y equal to tan x by 2 गरिदिने, डिफ्रेन्सिएट गर्ने, tan को डेरिभेटिभ के हुन्छ sec square x by 2 अनि यो एंगलको डेरिभेटिभ गरेर मल्टिप्लाई गर्ने। अब यहाँबाट हेर त, एरेन्ज गर त, 2 dy equal to dx sec square x by 2 हुने रहेछ हो। भनेपछि माथिको हेर त sec square dx को ठाउँमा के लेख्न पाइयो? 2 dy लेख्न पाइयो। 2 dy divide by यो 2 एज it is छ, tan लाई हामीले के सपोज गरेको छ y, tan square भनेको y square plus 4 भयो। अब तिमीहरूले नि एउटा कुरा के ध्यान दिने भने नि यो जुन भेरिएबल छ नि भेरिएबलसँग चाहिँ नम्बर मल्टिप्लाई हुनु भएन क्या, कन्स्ट्यान्ट। यहाँनिर 2 छ नि, यो 2 लाई हटाउनु पर्यो। यदि यहाँ 5 थियो भने त्यो 5 लाई नै हटाउनु पर्थ्यो, जसरी भए पनि हटाउनु पर्यो, त्यति याद गर ल। 2 dy, अब 2 बाहिर कमन तानिसकेपछि y square plus यहाँनिर 2 हुन्छ, dy y square plus यो 2 लाई चाहिँ तिमीहरूले रुट 2 को होल स्क्वायर लेखिदियो भनेपछि यो कुन फर्मेटमा गयो? X square plus a square, 1 by x square plus a square भने के हुन्छ? यसको इन्टिग्रेसन एकदमै सिम्पल छ, 1 by a tan inverse x by a, x by a plus c, 1 by root 2 tan inverse y भनेको हामीले tan x by 2 लेख्नु पर्यो, tan x by 2 by root 2 अनि प्लस c। ल एकदमै सजिलो छ र यिनीहरू सबै प्रोभाबल क्वेसनहरू हो ल। अब नेक्स्ट क्वेसनहरू, क्वेसन नम्बर 2 1 सँग सिमिलर छ, क्वेसन नम्बर 3 पनि हुन त सिमिलर नै हो, त्यही पनि अलिकति डिफ्रेन्ट जस्तो देखिएको छ, त्यसलाई गरौँ ल। 1 dx 4 plus 5 cos x। अब प्रोसेस सेम हो, प्रोसेस सेम भनेपछि के गर्नु पर्यो भन त 4, यहाँनिर 4 times sine square x by 2 plus cos square x by 2, यो टेक्निकबाट म्याक्सिमम मिल्छ है क्वेसन। त्यस पछाडि 5 cos x लाई के लेख्ने त cos square x by 2 minus sine square x by 2।
Dx divide by, अब 4 ले मल्टिप्लाई गर, यो 5 ले पनि मल्टिप्लाई गर, म एकैचोटि सिम्प्लिफाई गरेर लेखिदिन्छु ल। 4 sine square x by 2, यहाँ 5 sine square x by 2 छ भने यो दुईटा घट्दा माइनस आउँछ, त्यसलाई पछाडि लेखौँ। 4 cos square x by 2, 5 cos square x by 2 भनेको 9 cos square x by 2 हुन्छ। त्यस पछाडि यो 4 साइन स्क्वायर अनि त्यस पछाडि माइनस 5 साइन स्क्वायरले minus sine square x by 2 आउँछ। ल अब अघि मैले कस स्क्वायरले डिभाइड गरेर गर्दै होइन, अब सेक स्क्वायरले मल्टिप्लाई गर्दा पनि हुन्छ, बोथ साइड न्युमेरेटर र डिनोमिनेटरमा सेक स्क्वायरले डाइरेक्ट मल्टिप्लाई गरिँदा पनि बनिन्छ ल। अघिको जस्तै sec square x by 2 अनि 9 cos square x by 2 minus sine square x by 2। ल अब यो सेक स्क्वायरले कस स्क्वायरलाई डिभाइड मल्टिप्लाई गर्दा के हुन्छ भने त सेक स्क्वायर भनेको 1 बाई कस स्क्वायर हो, यो 1 हुन्छ अनि यो भनेको चाहिँ टेनमा चेन्ज हुन्छ है। Sec square x by 2 dx divide by sec square, यसलाई गर्दाखेरि के हुन्छ अरे, यो काटिन्छ 1 हुन्छ, minus sec square into sine square भनेको tan square, tan square x by 2 यस्तो आयो, ठिक छ है। ल अब यो हाम्रो फर्मेटमा गइगयो, टेन र सेकको फर्मेटमा गइसकेपछि अब यसलाई के गर्नु पर्यो, लेट गर्नु पर्यो। Let y equal to tan x by 2। अब डिफ्रेन्सिएट गर्दाखेरि के भनिन्छ ल हेर त, dy equal to sec square x by 2 अनि एङ्गलको डेरिभेटिभ 1 बाई 2 अनि यहाँनिर dy by dx भनेपछि के भयो त हेर त, यो dy, यो 2 लाई यता ल्याऊ, dx लाई उता लैजाऊ, 2 dy equal to sec square x by 2 dx। भनेपछि अब तिमीहरूले यहाँनिर राख त, इन्टिग्रेसन सेक स्क्वायर dx को ठाउँमा के राख्न पाइयो, 2 dy, अनि त्यस पछाडि यो 9, 9 लाई 3 को स्क्वायर लेख, 3 को स्क्वायर माइनस 10 भनेपछि यहाँ y square हुने भयो। अब यो हेर त, यो 2 लाई बाहिर राख ल, dy 3 square minus y square भयो। यो अब a square minus x square को फर्मेटमा गयो, यसको यो युज गर्नु पर्यो फर्मुला। अब dx a square minus x square भनेको के हुन्छ, 1 by 2 a ln a plus x a minus x plus c। 2 1 by 2 a, a भनेको ठाउँमा 3 अनि log के हुन्छ भने a plus x, a plus x भनेको y, y भनेको म डाइरेक्ट लेखिदिन्छु, y भनेको tan x by 2 हो। यहाँ पनि त्यसरी 3 minus by 2 plus c, 2 2 काटेपछि हाम्रो एन्सर आयो 1 by 3 ln 3 plus tan x by 2 3 minus tan x by 2 plus c। अब यो माइनस भएको क्वेसन हेर ल, question number 5, integration dx 1 minus 2 cos x cos x। Process त सबै ए टु जेड सेम है। 1 को ठाउँमा के लेख्छौ, sin square x by 2 plus cos square x by 2 minus 2 cos x भनेको 2, सरी 2 होइन, cos square x by 2 minus sin square x by 2। ल अब यसलाई सिम्प्लिफाई गर, तिमीहरूलाई एउटा फर्दर स्टेप चाहिन्छ भने त्यो स्टेप लिएर तिमीहरूले सल्भ गर्ने होइन। साइन स्क्वायर यो माइनस 2 ले माइनस साइन स्क्वायरलाई गर्दा प्लस हुन्छ, प्लस 2 साइन स्क्वायर यसले 3 हुन्छ ल, 3 sine square x by 2। त्यस पछाडि cos square x by 2 minus भनेपछि यहाँनिर माइनस 2 भनेपछि minus cos square x by 2 आउँछ। अब के गर्ने अरे, कस स्क्वायरले डिभाइड गर्ने अथवा सेक स्क्वायरले मल्टिप्लाई गर्ने। ल सेक स्क्वायरले लेख्न अलिक छिटो हुन्छ नि डिभाइड गर्न लेख्नुभन्दा। अब यहाँनिर सेक स्क्वायर एक्स बाई 2 ले बोथ साइड मल्टिप्लाई गर्दा 3 sine square x by 2 minus 2 sec square x by 2 dx। Sec स्क्वायरले sine स्क्वायरलाई गर्यो भने के हुन्छ अरे, टेन हुन्छ होइन, सेक भनेको 1 बाई कस हो नि त। 3 Tan square x by 2 अनि त्यस पछाडि यहाँ के आयो? माइनस, यो गर्दा त 1 हुन्छ है। ल, सेक बाई टेनको फर्मेटमा गइसकेपछि लेट गर्ने, let y equal to tan x by 2। अब यसलाई डिफ्रेन्सिएट गर्दा के हुन्छ भन त? Dy by dx equal to sec square x by 2 अनि एङ्गलको डेरिभेटिभ 1 बाई 2 भनेपछि यहाँ 2 dy equal to sec square x by 2 dx हुन्छ। अब यसबाट हेर, यहाँ इन्टिग्रेसन सेक स्क्वायर डिएक्स भनेको 2 डिवाई अनि 3 tan square x by 2 भनेको वाई स्क्वायर माइनस 1। ल, अब के गर्ने अरे? भेरिएबलको अगाडि भएको नम्बरलाई बाहिर कमन तान्ने अनि यो 2 पनि लेखिदिइहाल, डिवाई वाई स्क्वायर माइनस, अब यहाँ त 1 मात्रै छ, 3 कमन तान्दा 1 बाई 3 हुन्छ, 2 by 3 integration dy y square minus, अब यसलाई स्क्वायर लेख्दा के लेख्नु पर्यो? 1 बाई रुट थ्रीको स्क्वायर लेख्नु पर्यो। अब यसलाई हामीले के को फर्मेटमा लानु पर्यो? X square minus a square। यो चाहिँ ए स्क्वायर माइनस एक्स स्क्वायरको फर्मुला हो होइन। X square minus a square चाहिँ के हुन्छ? 1 बाई 2 एलएन हुन्छ अनि यहाँ चाहिँ x minus a x plus a हुन्छ। ल, फर्मुला चाहिँ याद गर्नु पर्यो। भनेपछि यो के भयो त? 2 by 3 1 by 2 a भनेको 1 बाई रुट थ्री अनि एलएन एक्स भनेको y minus 1 by root 3 y plus 1 by root 3 plus c। यो टू टू काटिन्छ, यो थ्री भनेको दुईवटा रुट थ्री, एउटा रुट थ्री काटिएपछि यहाँनिर 1 बाई रुट थ्री मात्रै रहन्छ एलएन। अब यो वाइ भनेको टेन एक्स बाई टू हो, यो रुट थ्री यता माथि एलसिएम, यहाँ एलसिएम लिँदा रुट थ्री यता मल्टिप्लाई हुन्छ अनि मुनिको रुट थ्री र यसमा पनि त्यही प्रोसेस गर्दा यहाँ पनि रुट थ्री आउँछ मुनि, त्यो काटिएपछि यहाँ के हुन्छ म डाइरेक्ट लेखिदिन्छु। ल, वाइ भनेको tan x by two, a root three यता आउँछ, root three tan x by two minus 1 divide by root three tan x by two plus 1 plus c। अब चाहिँ यो डिनोमिनेटरमा साइन एक्स भएको क्वेसनहरू गरौँ ल। अहिलेसम्म हामीले सबै कस एक्सवाला गऱ्यौँ, अब चाहिँ यो क्वेसन नम्बर 6 हेर त, साइन एक्सवाला क्वेसन छ, त्यो सल्भ गरौँ। यो चाहिँ अलिकति कस एक्सवाला भन्दा अलिकति डिफ्रेन्ट हुन्छ ल, प्रोसेस त सेम नै हो होइन, तर थोरै डिफ्रेन्ट हुन्छ। कहाँनिर डिफ्रेन्ट हुन्छ तिमीहरूले देखिहाल्छौ। यहाँनिर सुरुको स्टेप त सेम हो, 2 अनि यहाँ 1 इमेजिन गरेर त्यहाँ के लेख्ने, sine square x by 2 plus cos square x by 2। Sine एक्सको ठाउँमा चाहिँ लेख्नु पर्यो 2 sine x by 2 dot cos x by 2। अब मल्टिप्लाई गरिदियो सेक स्क्वायर एक्स बाई टूले, 2 अनि यो सेक स्क्वायर पनि आयो, यो एज अ होल मल्टिप्लाई गरिदिने ल। ल ठिकै छ, ल यसलाई मल्टिप्लाई गरेँ मैले पहिला सेक स्क्वायर एक्स बाई टूलाई, सेक स्क्वायर एक्स बाई टूले यसलाई, अनि यसलाई पनि गर्नुपर्छ ल छुट्टै मल्टिप्लाई, फेरि यसलाई मात्रै गर ल, plus 2 sine x by 2 cos x by 2, यसलाई पनि मल्टिप्लाई गर्ने त साइडमा लेखिदेऊ। त्यति भइसकेपछि के हुन्छ भने sec square x by 2 dx। ल अब टूले सेक टू, यो सेक स्क्वायर एक्स बाई टूले साइन स्क्वायरलाई गर्दा के हुन्छ अरे, टेन हुन्छ होइन, 2 tan square x by 2 plus यो टूले यसलाई यहाँ त टू भइहाल्यो, सेक स्क्वायरले कस स्क्वायरलाई गर्दा टू वान जा टू भइहाल्यो, यो टू मात्रै भयो है। अब यता हेर, प्लस यो टू त एज it is छ। अब सेक स्क्वायर एक्स बाई टूले sine x by two cos x by टूलाई multiply गर्दा के हुन्छ भन्दा सेक स्क्वायर एक्स बाई टू भनेको डिभाइडमा आएर कस स्क्वायर एक्स बाई टू हुन्छ, एउटा कस एउटा कस काटिन्छ, साइन एक्स र कस एक्स रहन्छ भनेपछि टेन एक्स हुने भयो त्यो। तिमीहरूले रफमा यसो हेर ल। अब यो भइसकेपछि फर्मेटमा गइहाल्यो, यसलाई यहाँ सबैबाट टू रहेछ, टू कमन बाहिर राखिदिँदा पनि भयो, 2 sec square x by 2 dx अनि tan square x by 2 plus Tan x by 2 अनि प्लस 1 लेखिदेऊ। अब लेट गर्नु पर्यो, let y equal to tan x by 2। यसलाई डिफ्रेन्सिएट गर त, 2 dy equal to के आउँछ? Sec square x by 2 dx आउँछ। ल, यो धेरैचोटि गरिसकेको छ। 1 by 2 integration of sec square x by 2 dx भनेको ठाउँमा हामीले लेख्न पायो 2 dy whole tan भने tan y square plus y plus 1 भयो है। यो 2 2 काटिन्छ हो। यहाँनिर चाहिँ अब यो साइन एक्सवाला क्वेसनमा अलिकति डिफ्रेन्ट हुन्छ भनेको यहाँनिर हो वाइ स्क्वायर। अब हेर ल, म यहाँ y square plus y plus 1 आयो नि त। ल, अब यसलाई कसरी इन्टिग्रेट गर्ने त? यसलाई हामीले पहिला फर्मुलामा लानुपर्छ, a square plus b square plus 2ab को। यदि सबै प्लस प्लस छ भने a square plus 2ab plus b स्क्वायरको फर्मुलामा जान्छ, अनि नभए माइनस छ भने a square minus 2ab plus b स्क्वायरको फर्मुलामा लानुपर्छ। ल हेर ल, यो वाइ स्क्वायर अनि प्लस, अब यहाँनिर तिमीहरूले लेख्नु पऱ्यो, यो वाइको ठाउँमा लेख्नु पऱ्यो 2ab, 2a भनेको त यो वाइ नै हो, 2ab लेख्नु पऱ्यो। अब यहाँ बी कति राख्दाखेरि चाहिँ वाइ नै बन्छ भन त? यहाँनिर कति राख्यो भने चाहिँ वाइ नै बन्छ? 1 बाई 2 हो। 2 2 काटेर यो वाइ नै आउँछ नि त। भनिसकेपछि हाम्रो अब बी के भयो त? A square plus 2ab, बीको ठाउँमा कति रहेछ? 1 बाई 2। भनेपछि बीको स्क्वायर गर्नु पऱ्यो यहाँनिर, 1 बाई 2को स्क्वायर। यो 1 बाई 2को स्क्वायर त यहाँ कहीँ छैन नि त, यो थपेको हो। यो थपेकोलाई हामीले ब्यालेन्स गर्नलाई माइनस 1 बाई 2को स्क्वायर पनि गर्नु पऱ्यो, अनि यो लास्टको प्लस 1 यहाँनिर लेख्ने हो। यो यति स्टेप चाहिँ अलिकति डिफ्रेन्ट छ। इन्टिग्रेसन डिवाई यति भइसकेपछि अब यो यसरी फर्मुलामा लाने त हामी नाइनमै सिकेको होला यो क्वेसन चाहिँ, यस्तो गर्ने चाहिँ। भनेपछि y plus 1 by 2 whole square, अनि त्यस पछाडि के हुन्छ भन्दा यो त फर्मुलामा गयो, minus 1 by 4 plus 1 equal to integration dy y plus 1 by 2 whole square। यो गर्दाखेरि के हुन्छ अरे त? माइनस 1 प्लस अनि चाहिँ प्लस 3 बाई 4 हुने रहेछ हो, प्लस 3 बाई 4 हुन्छ। अब यसलाई dy y plus 1 by 2 whole square, यो भनेको पुरालाई एक्स स्क्वायर भनेर सम्झिने। अब यो 3 बाई 4लाई पनि होल स्क्वायरमा लेख्दा के हुन्छ? रुट 3 बाई 2को होल स्क्वायर हुन्छ होइन। यसलाई भनेपछि यो भनेको 1 by x square plus a स्क्वायरको integration भनेको टेन इन्भर्समा गयो, 1 बाई ए, ए भनेको ठाउँमा कति छ? रुट 3 बाई 2, अनि tan inverse 1 by a हुन्छ, tan inverse x by a, x भनेको यो पुरा एक्स हो अहिले, y plus 1 by 2 x by a root 3 by 2 plus c, यो 2 माथि गयो, 2 by root 3 tan inverse। अब यो 2 यहाँ एलसिएम लिँदाखेरि 2 यता मल्टिप्लाई हुन्छ, 2 अनि वाइ, वाइ भनेको tan x by 2 plus 1, अनि मुनिको एलसिएमको 2 र यो 2 काटिन्छ, मुनि चाहिँ रुट 3 रहन्छ। ल यति होला यसको एन्सर। ध्यान दिएर हेर ल, यहाँ सबै माथि कसको सल्भ गरे जस्तै हो, यो स्टेपमा अलिकति डिफ्रेन्ट हो। अब यो क्वेसन नम्बर 7 हेर, जहाँ चाहिँ साइन एक्समा यहाँनिर माइनस आएको छ, त्यो क्वेसन गरौँ ल। 7 नम्बरमा 1 by 5 minus 4 sine x dx। ल 1 5 sine square x by 2 plus cos square x by 2 minus 4 अनि डट साइन एक्स भनेको 2 sine x by 2 cos x by 2, माथि सिधै डिएक्स मात्रै लेख्दा पनि हुन्छ। अब के गर्नु पर्यो भने बोथ साइड न्युमिनेटर र डिनोमिनेटरलाई सेक स्क्वायरले मल्टिप्लाई गरिदियो, डिएक्स हुन्छ। यहाँ मल्टिप्लाई गरेर त 5 sec square x by 2 sine square x by 2 plus 2 minus 4 2 जा 8, अनि त्यस पछाडि ल यसो गर, sine x by 2 dot cos x by 2, अनि यतापट्टि पनि सेक स्क्वायर एक्स बाई 2ले मल्टिप्लाई गर्ने, माथि र तल सबैले सेक स्क्वायरले मल्टिप्लाई गरिदिएपछि अब के बन्यो त भन्दा Sec square x by 2 dx divide by 5, sec स्क्वायरले sign स्क्वायरलाई 10 मा जान्छ, यो 5 सेक स्क्वायरले कस स्क्वायरलाई 1 हुन्छ है, यो 5 मात्रै भयो। अनि माइनस यो 8 सेक स्क्वायरले यो sine x by 2 cos x by 2 लाई गर्दा के हुन्छ, सेक स्क्वायर भनेको 1 बाई कस स्क्वायर हो, एउटा कस काटिन्छ एउटा रहन्छ, साइन बाई कस भनेको 10। अब सब्स्टिट्युट गरिदेऊ y equal to tan x by 2 हैन। त्यति गर्यो भने के हुन्छ त, यहाँ तिमीहरूले यसलाई मल्टिप्लाई गर्यो भने के हुन्छ, डिफ्रेन्सिएट गर्यो भने 2 dy equal to sec square x by 2 dx हुन्छ ल। यो अब धेरैचोटि गरिसकेको छ, मैले रिपिट गरिनँ, अब माथि राखिदिउँ। सेक स्क्वायर x by 2 भनेको 2 dy 5 y square, त्यसपछि यो 10 भएको लेख, माइनस 8 y plus 5। ल अब यहाँबाट यसलाई बनाउनु पर्छ है थोरै। यहाँ आएर पहिलो काम हामी के गरौँ भने नि, यो y स्क्वायरसँग कति छ हेर त, 5 छ नि, यो 5 लाई हटाइहाल्नु पर्यो सुरुमै, यो सबैबाट 5 कमन तानिदिने, अनि माथिको 2 लाई बाहिर राखिदेऊ, तलबाट सबैबाट 5 कमन तान्यौ भने यहाँनिर dy y square minus 8 by 5 y plus यो 5 कमन गइसकेपछि यहाँ 1 रहन्छ। अब यसलाई थोरै बनाउनु पर्छ, यो चाहिँ आउँछ भने त सजिलै छ, नभए चाहिँ थोरै यहाँनिर तिमीहरूलाई अलिकति कन्फ्युजिङ लाग्न सक्छ, ध्यान दिएर हेर। अब यो y स्क्वायरलाई a square सम्झिने, a square हैन, अनि माइनस 2ab चाहियो। अब यहाँ माइनस छ नि त, माइनस, अब यसलाई 2ab को फर्ममा लानु पर्यो क्या, 2ab minus 2 त लेखिदिइहाल्ने, a भनेको यो y हो 2a। अब b कसरी सोच्ने भन्दा नि, यहाँनिर कति राख्यो भने चाहिँ अनि यसलाई सल्भ गर्यो भने 8 बाई 5 आउँछ, त्यो सम्झिने। यहाँ कति राख्ने त भनेपछि हामीले यो 2 लाई काट्ने गरी राख्नु पर्यो नि त, भनेपछि 8 बाई 10 राख्नुपर्छ। हेर त 8 बाई 10, 8 बाई 10 ले 2 लाई मल्टिप्लाई गर्यो भने 2 5 जो 10, 8 बाई 5 अनि यो y आउँछ हैन। ल भनेपछि हाम्रो b को ठाउँमा कति बस्यो, 8 बाई 10 बस्यो, प्लस b square भनेपछि 8 बाई 10 को होल स्क्वायर गर्नु पर्यो। यो तिमीहरूले आफै थप्यौ, यो थपेकोलाई ब्यालेन्स गर्न माइनस गर्ने, 8 बाई 10 को होल स्क्वायर अनि लास्टको यो प्लस 1 लेखिदियो यसरी। ल यो एउटा स्टेप चाहिँ अलिकति तिमीहरूले केयरफुल भएर लेख्ने ल। 2 बाई 5 अब त सकिगयो, यो अगाडिको तिनवटा फर्मुलामा जान्छ, a square minus 2ab plus b square, a minus b whole square minus 64 by 100 plus 1, 2 by 5 dy y minus 8 by 10 square minus, अब यो 100 यता जान्छ, माइनस 64 प्लस 100 ले कति हुन्छ, प्लस 36 बाई 100 हुन्छ। अनि यो भनेको यहाँ लेख्ने 2 by 5 integration dy y minus 8 by 10 को होल स्क्वायर, 36 बाई 100 लाई स्क्वायरमा लेख त के हुन्छ यो 6 बाई 10 को स्क्वायर यस्तो हुन्छ। ल अब चाहिँ हामीले यसलाई एउटा स्ट्यान्डर्ड फर्मेटमा लग्यौँ, x square plus a square, x square plus a square भनेपछि केमा जान्छ यो टेन इन्भर्समा जान्छ। त्यस कारण 2 by 5 into 1 by a, 1 by a 6 by 10 अनि त्यस पछाडि tan inverse x x by a 6 by 10 plus c। ल हेर्दा यो 5 2 जा 10, 2 3 जा 6, यो 2 माथि गयो 2 बाई 3 भयो। यहाँ टेन इन्भर्स y भनेको कति हो त टेन एक्स बाई 2 होइन। अब एलसिएम पनि लिएर राख ल, यो 10 यता जान्छ, 10 y minus 8 अनि डिभाइड बाई मुनि 6 हुन्छ। 10 कहाँ गयो, 10 यहाँको एलसिएम 10 र यो 10 काटिन्छ प्लस सी। अब 2 बाई 3 टेन इन्भर्स, यहाँ माथि कमन के छ हेर त, 10 र 8 मा 2 कमन छ, यहाँ पनि त्यो 2 ले 6 लाई डिभाइड गर, अनि यहाँ 5y रहन्छ, 5y minus 4 3 रहन्छ यहाँ। अब यो लास्टमा y लाई रिप्लेस गरिदेऊ, 5 tan x by 2 minus 4 by 3 plus c। ल यो चाहिँ एन्सर भयो। ल नेक्स्ट क्वेसन नम्बर 9 हेर, 1 अनि 13 plus 3 cos x plus 4 sin x dx, 1 dx 13, यहाँ के लेख्नु पर्यो, 1 इमेजिन गर्ने, 13 मा 1 छ भनेर सम्झिने, त्यहाँ लेख्ने sin square x by 2 plus cos square x by 2 plus 3। अब यो cos x लाई कन्भर्ट गर cos square x by 2 minus sin square x by 2 मा हैन, अनि प्लस 4 sin x भनेको 2 sin x by 2 dot cos x by 2। ल अब यति गरेपछि के गर्नु पर्यो, न्युमरेटर डिनोमिनेटरलाई sec स्क्वायरलाई मल्टिप्लाई गर्ने, sec स्क्वायरलाई मल्टिप्लाई गरिदिउँ त के हुन्छ, sec square x by 2 dx whole divide by, direct multiply गरेर लेखिदिउँ यहाँ ल, यो 13 ले यसलाई sec स्क्वायरले मल्टिप्लाई गर्दा के हुन्छ त, यो 13 यहाँ छँदैछ, अनि यो sin स्क्वायरलाई sec स्क्वायरले मल्टिप्लाई गर्दा tan square x by 2 हुन्छ है, प्लस cos स्क्वायरलाई sec स्क्वायरले गर्यो भने यो 1 हुन्छ, यो 13 ले मल्टिप्लाई गर्दा 13 भयो, प्लस यसलाई नै मल्टिप्लाई गर्नु पर्यो, 3 cos स्क्वायरलाई मल्टिप्लाई गर्दाखेरि sec स्क्वायरले 1 हुन्छ, 3 मात्रै रह्यो यहाँ, माइनस 3 sin स्क्वायरलाई भनेको tan square x by 2 plus 4 2 जा 8। अब यो sin x by 2 cos x by 2 लाई sec square x by 2 ले मल्टिप्लाई गर्दा के हुन्छ भने त, sec square x by 2 भनेको 1 by cos square x by 2 हो, cos square र एउटा cos काटिन्छ, sin x by cos x भनेको tan x by 2 रहन्छ। ल तिमीहरू झुक्किन्छौ जस्तो लाग्छ भने एक स्टेप एक्स्ट्रा गर, sec square x by 2 dx divide by, अब यो 13 tan square x by 2 minus 3 tan square x by 2 भनेको यो कति भयो, 10 tan square x by 2 हुन्छ है। त्यसपछि के भयो त, अब के लेख्नु पर्यो भने यो 8 tan x by 2 अनि 13 प्लस 3 ले कति हुन्छ, 16 हुन्छ। ल ठिकै छ हैन, 13 यो 10 भयो, अनि त्यस पछाडि यहाँ पनि 10 हुन्छ, ए यहाँ चाहिँ 10 हुन्छ नि त, अनि 13 माइनस 3 ठिकै छ। अब लेट गरिदेऊ, y equal to tan x by 2, यसलाई लेट गर्यो भने अनि डिफ्रेन्सिएट गर्यो भने के हुन्छ, 2 dy equal to sec square x by 2 dx हुन्छ, equal to sec square dx को ठाउँमा 2 dy लेख, अनि 10 y square plus 8y plus 16 plus 16। यसमा 10 8 र 16 बाट कमन के आउँछ भन त, 2 कमन आउँछ। ल त्यो 2 लाई कमन लेख, यो बाहिरको 2 सँग काटिन्छ, 2 dy 2 common तान्यो भने यहाँ 5y square plus 4y plus 8 रहन्छ, यति रहन्छ, यो 2 2 काट्यो। अब यहाँनिर हेर, integration of dy 5y square plus 4y plus 8। अब यहाँ के गर्नु पर्यो, यो भेरिएबलसँग भएको कन्स्ट्यान्ट जति छ त्यो सबैबाट कमन तान्नु पर्यो, भनेपछि 1 बाई 5 कमन आएपछि dy integration यहाँनिर y square plus यहाँनिर 4 बाई 5 हैन, अनि y plus 8 by 5 भयो। अब अर्को स्टेप के हो भन त, तिमीलाई थाहा भइसकेछ, यहाँ अट्छ होला, 1 बाई 5 इन्टिग्रेसन dy यसलाई a square सम्झिने प्लस अब यो 4 बाई 5 y लाई 2ab बनाउने, 2a त यही भइहाल्यो, अब b कति राख्यो भने 4 बाई 5 नै आउँछ हेर त यो। भनेपछि 4 बाई 10 राख्नु पर्यो। 4 बाई 10 राख्यो भने 2ले 10लाई 2 5 जा 10 भनेपछि 4 बाई 5 वाइ नै आउँछ। Y square plus 2 ab, b कति भयो त 4 बाई 10को होल स्क्वायर। यसलाई हामीले आफै थपेको ब्यालेन्स गर्नलाई माइनस गर, अनि लास्टको यो 8 बाई 5लाई जस्ता त्यस्तै राख। 1 by 5 integration of dy, अगाडिको तिनवटा केमा गयो? फर्मुलामा गयो। Y plus 4 by 10, 4 by 10को फर्मुलामा गयो है। 4 y plus 4 by 10को whole square अनि माइनस 16, यहाँ ल यस्तो लेख ल। 4 बाई 10 भनेको कति हुन्छ? 2 2 जा 4, 2 5 जा 10 होइन, भनेपछि कति भयो? 2को स्क्वायर भनेको 4, 5को स्क्वायर भनेको 25 प्लस 8 बाई 5 भयो। यहाँनिर पनि त्यसरी गर्दा 2 2 जा 4, 2 5 जा 10, 1 by 5 dy y plus 2 by 5 whole square. अब यो एलसिएम लिने त के हुन्छ र, यहाँनिर प्लस लेख्दै यो एलसिएम लिँदा कति हुन्छ? 25, यहाँ माइनस 4 प्लस 5 5 जा 5 8 जा 40, 40। भनेपछि 1 by 5 integration of dy y plus 2 by 5 whole square plus यो माइनस 4 प्लस 40ले कति हुन्छ भन त? 36 हुन्छ। 36 बाई 25लाई स्क्वायरको फर्ममा लेख्यो भने 6 बाई 5को के हुन्छ? स्क्वायर हुन्छ। ल यो पनि फेरि प्लसमै आयो है, यदि यहाँ माइनस आयो भने चाहिँ अर्कै फर्मुला युज हुन्थ्यो। ल ठिक छ। अब यो भनेपछि x square plus a square, यसलाई कन्भर्ट गरौँ, फर्मुला लगाऊ 1 बाई 5 अनि 1 by a tan inverse x by a, x भनेको ठाउँ कति छ? Y plus 2 by 5, x by a भने 6 बाई 5, यो 5 5 काट्यो, 1 बाई 6 tan inverse, यो म डाइरेक्ट लेखिदिन्छु ल, यो 5 यता मल्टिप्लाई हुन्छ, 5 y भनेको tan x by 2 plus 2 अनि यो 6 मात्रै रहन्छ, मुनि र माथिको 5 5 चाहिँ त्यो काटिन्छ। ल यसको एन्सर यति भयो, 1 by 6 tan inverse 5 tan x by 2 plus 2 by 6 plus c। अब यो माथिको चारवटा क्वेसन हेर त, 10 11 12 13, यो क्वेसन्सलाई हामीले अगाडि सिकेको मेथडबाट पनि सल्भ गर्न चाहिँ सकिन्छ होइन, तर त्योभन्दा अलिकति अझै सर्टेस्ट मेथडबाट हामीले सल्भ गर्ने हो भने यो चारवटा क्वेसनलाई चाहिँ एउटा फेज सिफ्ट मेथड भन्ने हुन्छ, त्यो फेज सिफ्ट मेथड लगाएर यो क्वेसनलाई सल्भ गऱ्यो भने एकदमै छोटोमै एन्सर निक्लिन्छ। अब यो चारवटा क्वेसन र अगाडि हामीले सल्भ गरेको क्वेसनमा के डिफ्रेन्ट छ होला, त्यो चाहिँ तिमीहरूले यसो ध्यान दिनुपर्छ ल। त्यसलाई चाहिँ के डिफ्रेन्ट छ भन्दाखेरि अगाडिको क्वेसनहरूमा चाहिँ कन्सट्यान्ट नम्बर पनि जोडिएको हुन्थ्यो, यसमा चाहिँ कन्सट्यान्ट नम्बर जोडिएको छैन। जस्तै 3 प्लस कस एक्स हुन्थ्यो, 4 माइनस साइन एक्स हुन्थ्यो, अथवा sine x plus cos x plus 1 हुन्थ्यो होइन, कन्सट्यान्ट नम्बर जोडिएको हुन्थ्यो अगाडिको क्वेसनहरूमा भने यसमा चाहिँ कन्सट्यान्ट नम्बरहरू जोडिएको छैन, sine x cos x sine x cos x sine x cos x sine x cos x मात्रै छ। यसलाई चाहिँ के भन्छ भने linear combination of sine x and cos x भन्छ कि। अब यसमा चाहिँ हामीले कुन मेथड लाउने अरे? फेज सिफ्ट मेथड लगाउनुपर्छ। अब त्यो फेज सिफ्ट मेथडबाट कसरी सल्भ गर्ने म तिमीहरूलाई यो स्ट्यान्डर्ड क्वेसन, यो क्वेसन नम्बर 10बाट सिकाउँछु। कुन मेथड अरे? फेज सिफ्ट मेथड हुन्छ है। अब यसको म वर्किङ मेथड सिकाउँछु तिमीहरूलाई 10 नम्बरबाट। यो स्ट्यान्डर्ड फर्मको क्वेसन हो, a sine x plus b cos x। अब यहाँ के लेट गर्ने भन्दाखेरि लेट साइन एक्ससँग जोडिएको मल्टिप्लाई भएको कन्सट्यान्ट हुन्छ नि, यसलाई चाहिँ एउटा म्याग्निट्युड are, अनि साइनसँग चाहिँ कस लेख्ने, कस अल्फा लेखिदिने, अनि त्यस पछाडि यो कस एक्ससँग मल्टिप्लाई भएको कन्सट्यान्ट, यसमा चाहिँ के लेख्ने? Are sine alpha लेखिदिने। यति लेख्यो भने नि यहाँ यसलाई थोरै सिम्प्लिफाई गरेर हेरौँ त, यो दुइटालाई स्क्वायरिङ एन्ड एडिङ गऱ्यो भने के हुन्छ भन त, यो दुइटालाई स्क्वायरिङ एन्ड एडिङ गऱ्यो भने a square plus b square equal to r square cos square alpha plus r square sine square alpha।
Are square common तान्यो भने यहाँ cos square alpha plus sine square alpha हुन्छ, यो भनेको 1 हो। आर स्क्वायर भनेको के आउँदो रहेछ? A square plus b square. Therefore आरको ठाउँमा के लेख्नु पर्यो? ए स्क्वायर प्लस बी स्क्वायरको रुट लेख्नु पर्यो। यो एउटा कुरा तिमीहरूलाई याद हुनु पर्यो। त्यस्तै गरी अर्को भनेको चाहिँ के गर्ने भने यो दुइटालाई डिभाइडिङ गर्ने। डिभाइडिङ गर्दा के हुन्छ भन त? A by b equal to r, माथि टेन आउने गरी डिभाइड गर्नु, बी बाई यसलाई चाहिँ यसले डिभाइड गर्ने ल, b by a equal to r sine alpha by r cos alpha, r r काटिन्छ। साइन बाई कस भनेको के हुने भयो? टेन अल्फा, अल्फा भनेको tan inverse b by a। यति चाहिँ निकाल्नु पर्यो ल। सुरुमा साइन एक्ससँग मल्टिप्लाई भएको कन्सट्यान्टलाई आर कस अल्फा भन्ने, अनि कस एक्ससँग मल्टिप्लाई भएको कन्सट्यान्टलाई b r sine alpha, r sine alpha भन्ने होइन। यो दुइटालाई स्क्वायरिङ एन्ड एडिङ गर्यो भने r equal to root over a square plus b square निक्लिन्छ। डिभाइडिङ गर्यो भने अल्फा भनेको tan inverse b by a निक्लिन्छ। अब यति जान्नु पर्यो। अब यति जानिसकेपछि हेर यो कति सजिलै सल्भ हुन्छ भने नि, डिएक्स ए को ठाउँमा के लेख्न पाइयो? Are cos alpha, अनि साइन एक्स त छँदैछ त्यहीँनिर, अनि प्लस बी भनेको r sine alpha cos x। दुइटैबाट R R common तानेर बाहिर लेखिदेऊ, अनि डिएक्स डिभाइड बाई यहाँ के हुन्छ हेर त, cos alpha sine x plus sine alpha cos x। अब यस पछाडि के हुने भयो भने वान बाई are, यो हेर ल मुनिको हेर त, यो नि sine A cos B cos A sine B भनेपछि के को फर्मुलामा गयो त्यो? साइन ए प्लस बी को फर्मुलामा गयो। कति सजिलो फर्मेटमा गयो त। वान बाई साइन अल्फा भनेको cosec x plus alpha dx। अब कसेकको इन्टिग्रेसन के हुन्छ भन त? कसेकको इन्टिग्रेसन हुन्छ log tan x by 2, x भनेको ठाउँमा कति छ? X plus alpha by 2 plus c। यो एङ्गलको डेरिभेटिभ के हुन्छ भने त एक्स प्लस अल्फाको डेरिभेटिभ 1 नै हुन्छ, 1ले डिभाइड गरिराख्नु परेन। भनिसकेपछि यहाँ अब रिप्लेस गरिदियो वान बाई are, are भनेको हामीले कति निकालेको छ हेर त, root over a square plus b square, अनि एलएन टेन एक्स, एक्स त एक्सै भयो, अल्फाको ठाउँमा यो लेख्नु पऱ्यो, एक्स प्लस अल्फाको ठाउँमा चाहिँ tan inverse b by a by 2 plus c। ल कति छोटोमै निक्ल्यो एन्सर हेर त। यो फेज सिफ्ट मेथड युज गरेर म अब अर्को एउटा क्वेसन पनि गरिदिन्छु। 10 नम्बर गरिदिइहालेँ, यो प्लसको कभर भयो, अब एउटा यो माइनसको कभर गरिदिन्छु ल। 11, 12 र 13 तिमीहरूले आफै ट्राई गर। 11 नम्बरको हेर त, कि 12 गरिदिनु ल, 12 चाहिँ गरौँ न त ल। 12 हेर, dx sine x minus cos x, ठिक छ। अब यसमा हामीले लेट गर्नु पर्यो, साइन एक्ससँग अहिले के छ? 1 छ, यो 1लाई के लेट गर्नु पर्यो? Are cos alpha. यसमा पनि 1 नै छ, 1लाई के सपोज गर्नु पर्यो अब यहाँ? Are sine alpha suppose गर्ने। यसो गऱ्यो भने यहाँबाट हेर त, स्क्वायरिङ एन्ड एडिङ गऱ्यो भने के हुन्छ भन त ल, आर स्क्वायर, यो भनेको त ए हो होइन, ऐको सम्झेँ नि त, यो भनेको बी हो। भनेपछि आर स्क्वायर, are भनेको के हुन्थ्यो? A square plus b square हुन्थ्यो, अनि यो हो नि त एबी भनेको त 1 स्क्वायर प्लस 1 स्क्वायर भने चाहिँ के भयो? रुट टू भयो। ल आरको भ्यालु रुट टू भयो। त्यस्तै तिमीहरूले अर्को के निकाल्नुपर्छ? अल्फा। अल्फा भनेको टेन इन्भर्स के थियो फर्मुला हाम्रो? बी बाई ए थियो होइन, यो ए हो यो बी हो के, भनेपछि यो टेन इन्भर्स बी भनेको के हो त? यो 1 बाई 1 भनेको टेन इन्भर्स 1, अनि टेन इन्भर्स 1 भनेको कति हो? Pi by 4, 45 degree होइन, अल्फाको भ्यालु 45 degree pi by 4 आयो। ल अब माथि जाने, क्वेसनमा जाने, डिएक्स, अब यो साइन एक्सको अगाडि 1 छ, 1लाई के लेख्ने अरे? Are cos alpha minus यहाँ कस एक्सको अगाडि पनि 1 सम्झिने, 1मा के लेख्नु पर्यो अब? आर ए पख ल कस अल्फा, अनि यो साइन एक्स चाहिँ कसले लेखिदिन्छ अरे फेरि? माइनस R sine alpha लेख्ने अनि cos x पनि लेख्ने। यसो गर्यो भने यो हेर त, आर आर कमन तानेर 1 बाई are लेखिदेऊ, cos alpha sine x minus sine alpha cos x हुन्छ। 1 by r integration of dx। यो अब हेर त, sine A cos B minus cos A sine B भनेको यो, अब यो चाहिँ माइनसमा गयो ल, sine A minus B equal to 1 by r। आरको value त कति निकालेको छ? रुट टू राखिदियो। अनि वान बाई साइन भनेको के हुन्छ? Cosec x minus alpha dx। 1 by root two कसेकको integration के हुन्छ अरे? Log tan x by two, x by two plus c। ल, 1 by root two ln tan अनि x minus pi by four by two plus c। ल, यति हो यसको एन्सर। कति छोटो छ हेर त। अब यसलाई तिमीहरूले चाहिँ अगाडि हामीले यो क्वेसन नम्बर 10 भन्दा अगाडि गरेको मेथडबाट सल्भ गर्न थाल्यो भने सल्भ चाहिँ हुन्छ, तर धेरै लामो आउँछ क्या एन्सर, र एन्सर पनि डिफ्रेन्ट आउँछ, योभन्दा डिफ्रेन्ट आउँछ एन्सर। त्यो रङ चाहिँ होइन, तर योभन्दा डिफ्रेन्ट चाहिँ आउँछ ल एन्सर। अब
लास्टमा हाइपरबोलिक फङ्सनहरूको क्वेसन सल्भ गरौँ ल। हाइपरबोलिक फङ्सनको लागि चाहिँ फेरि अलिकति यो फर्मुलाहरू डिफ्रेन्ट हुन्छ। वान हुने फर्मुला के हुन्छ भने cos hyperbolic square x by 2 minus sine hyperbolic square x by 2 equal to चाहिँ वान हुन्छ। अनि cos x को फर्मुला जस्तै cos hyperbolic x को फर्मुला चाहिँ के हुन्छ? Cos hyperbolic square x by 2 plus sine hyperbolic square x
हुन्छ। अनि साइन हाइपरबोलिक x को फर्मुला चाहिँ अगाडिको जस्तै हुन्छ, 2 sine hyperbolic x by 2 dot cos hyperbolic x by 2। ल, अब यस्तो क्वेसनलाई पनि हामीले अगाडि गरे जसरी नै गर्ने हो। गर्न चाहिँ क्वेसन नम्बर 15 एउटा म गरिदिन्छु। 1 dx 4 plus 4 plus 3 sine hyperbolic x, sine hyperbolic x। Process त अगाडिको जस्तै नै हो है। dx divide by यो 4, यहाँ 1 इमेजिन गरेर 1 को ठाउँमा हामीले के लेख्नु पर्यो? अब 1 भन्नु फर्मुला यो लेख्नु पर्यो, cos hyperbolic square x by 2 minus sin hyperbolic square x by 2 plus 3 dot sin hyperbolic x भनेको 2 sin hyperbolic x by 2 अनि cos hyperbolic x by 2 यो हुन्छ। अब यस पछाडि के गर्नु पर्यो? तल माथि sec hyperbolic square x by 2 ले मल्टिप्लाई गर्नु पर्यो है। मल्टिप्लाई गर्दा के हुन्छ? म यहाँनिर डाइरेक्ट लेखिदिन्छु ल, तिमीहरूलाई चाहिँ पर्यो भने तिमीहरूले आफै एक स्टेप एक्स्ट्रा गर्ने। म sec hyperbolic square x by 2 ले सबैलाई एकैचोटि मल्टिप्लाई गरिदिन्छु। जस्तै यो 4 ले यसलाई मल्टिप्लाई गर्दा 4, यो 4 भयो। अनि सेक हाइपरबोलिक स्क्वायरले यो कस हाइपरबोलिक स्क्वायरलाई मल्टिप्लाई गर्दा सेक र कस भनेर काटिन्छ, 1 हुन्छ है। अनि 4 मात्रै रह्यो, माइनस यो 4 इन्टु अनि साइनलाई सेकले मल्टिप्लाई गर्दा केमा जान्छ? टेन। यो चाहिँ फेरि सिमिलर पहिलाकै जस्तो हुन्छ ल, यो फर्मुला मात्रै डिफ्रेन्ट हो। अनि त्यस पछाडि प्लस 3 2 जस्ट 6 भयो। अनि फेरि सेक हाइपरबोलिक स्क्वायरले यसलाई मल्टिप्लाई गर्दा के हुन्छ त? सेक हाइपरबोलिक स्क्वायर भनेको divide by cos hyperbolic square हुन्छ, त्यसले एउटा कसलाई काट्छ, साइन बाई कस भनेको tan hyperbolic x by 2 हुन्छ। अब यहाँनिर हामीले लेट गरिदिँदा हुन्छ, let y equal to tan hyperbolic x by 2 भन्ने, अनि dy by dx गऱ्यो भने के हुन्छ? यो सेक हाइपरबोलिक यसको अगाडिको जस्तै हो, सेम अगाडिको जस्तै, अनि 1 by 2, 1 by 2, यो 2 यता ल्याऊ, 2 dy equal to sec hyperbolic square x by 2 dx। अब सेक हाइपरबोलिक स्क्वायरको ठाउँमा 2 dy लेख्ने, 2 dy divide by अनि 4 माइनस 4 टेन भनेको y square plus 6, अनि यहाँनिर y 6y हुन्छ हैन।
अब यहाँनिर के काम गर्नुपर्छ तिमीहरूले भने नि, यो वाइ स्क्वायर हेर त, यो वाइ स्क्वायरसँग के छ? एउटा माइनस छ अनि अर्को एउटा नम्बर पनि छ। अब तिमीले यहाँ दुईटा काम गर्नु पर्यो। एउटा त यो वाइ स्क्वायरको अगाडिबाट माइनस हटाउनु पर्यो, त्यसको लागि माइनस कमन तान्ने। अर्को भनेको चाहिँ वाइ स्क्वायरको अगाडि वाइ स्क्वायरसँग मल्टिप्लाई भएको नम्बरलाई पनि त हामीले कमन तान्ने गरेको छ नि त, होइन? त्यसो हुँदा यहाँबाट हामीले ओभरअल -1/4 कमन तान्नुपर्छ, कुरो बुझ्यो होइन? अनि यो टू डिवाई हुन्छ। यहाँनिर यो फोर कमन भएपछि अनि फोर कमन गएपछि यहाँनिर वान रह्यो, अगाडि प्लस थियो, माइनस कमन लिइसकेपछि यो के भयो? माइनस भयो। यो माइनस कमन लिइसकेपछि यो प्लस भयो, फोर गएपछि यहाँनिर वाइ स्क्वायर, अनि यहाँनिर चाहिँ प्लस थियो, यो माइनस हुन्छ होइन? अनि यो सिक्स भनेको के हुन्छ त? सिक्स बाई फोर हुन्छ, सिक्स बाई फोर why हुन्छ ल, इक्वल टु -1/4। यो टूले फोरलाई टू टाइम्स काट्ने रहेछ ल, यहाँनिर टू हुने भयो, टू इन्टिग्रेसन डिवाई। अनि त्यस पछाडि अब यो वाइ स्क्वायरलाई अगाडि लेख, y square minus 6/4 भनेको के हो हेर त, टू थ्री जा सिक्स, टू टू जा फोर, थ्री बाई टू हुन्छ होइन, थ्री बाई टू why अनि माइनस वान। अब यसलाई फर्मुलामा लानु पर्यो, -1/2 integration dy y square minus two a, अब बी यहाँ कति बी राख्यो भने चाहिँ थ्री बाई टू नै आउँछ भन त, यसलाई थ्री बाई फोर राख्नु पर्यो होइन, किनभने टूले फोरलाई काट्दाखेरि थ्री बाई यहाँ टू हुन्छ, three by two y, three by two y मिल्छ नि त। त्यसो भइसकेपछि अनि यहाँ बी भनेको के भयो त? थ्री बाई फोर भनेपछि प्लस बीको स्क्वायर गर्नु पर्यो, यसलाई तिमीहरूले थपेकोले गर्दा माइनस पनि गर्नुपर्छ, अनि लास्टको यो -1 equal to -1/2 अनि इन्टिग्रेसन डिवाई अगाडिको यो फर्मुलामा गयो ल, वाइ माइनस थ्री बाई फोरको होल स्क्वायर, अनि यहाँनिर के हुन्छ हेर त, nine by sixteen minus one, minus one by two integration dy y minus three by four whole square. अनि नि यहाँनिर हेर ल, यो सिक्सटिन यता मल्टिप्लाई हुन जान्छ, माइनस नाइन माइनस सिक्सटिनले माइनस ट्वेन्टी फाइभ हुन्छ होइन, माइनस ट्वेन्टी फाइभ बाई सिक्सटिन भनेको फाइभ बाई फोरको होल स्क्वायर हुन्छ, मैले डाइरेक्ट लेखिदिएँ ल। अब यहाँनिर एउटा स्टेप तिमीहरूले ध्यान देऊ ल, यहाँ माइनस छ नि, यो माइनसले यो तल मल्टिप्लाई गरिदियो त, तल मल्टिप्लाई गर्यो भने के बनिन्छ भने यो वान बाई टू इन्टिग्रेसन, त्यसो गर्यो भने चाहिँ अहिले पछि सजिलो हुन्छ क्या, माइनसले मल्टिप्लाई गर्यो भने यो माइनस चाहिँ प्लस हुन्छ, त्यही भएर यहाँ फाइभ बाई फोर आयो, अनि यो प्लस चाहिँ माइनस हुन्छ, यता पछाडि लेखिदिने वाइ माइनस थ्री बाई फोरको होल स्क्वायर। अब यसलाई हामीले कुन फर्मुला लाउनु पर्यो भने यो फर्मुला लाउने यहाँ ल, integration dx by a square, constant चाहिँ अगाडि छ नि त, a square minus x square भनेको के हो यो one by two a ln a plus x a minus x, यो फर्मुला लाउनुपर्छ यहाँनिर। ल लगाउ त, वान बाई टू इन्टिग्रेसन अनि त्यस पछाडि वान बाई टू ए, टू अनि ए, ए भनेको कति छ फाइभ बाई फोर, अनि log a plus x, a plus x भनेको कति छ वाइ माइनस थ्री बाई फोर छ, divide by a minus x five by four अनि माइनस होइन, माइनस अनि ए माइनस एक्स हो नि त, एक्स भनेको y minus three by four चाहिँ माइनसले पनि यसलाई ओपन गर्दाखेरि वाइ प्लस हुन्छ ल यहाँ थ्री बाई फोर अनि प्लस सी। अब यहाँनिर हेर त, टू र टू मल्टिप्लाई भयो, टू टू जा फोर र फोर काटेपछि यहाँनिर कति रह्यो वान बाई फाइभ मात्रै रह्यो, अनि लग यो फोर फोर एलसिएम ल्याउ त के हुन्छ five plus four y minus three divide by five minus four y plus three हुन्छ है। माथि र तलको एलसिएम दुइटै फोर फोर काटिन्छ। अब वान बाई फाइभ एलएन फाइभ, यो फोर लेख पहिला, फोर why भनेको tan hyperbolic x by two, अनि त्यस पछाडि 5 माइनस 3 ले प्लस 2 हुन्छ। यहाँनिर 8 minus 4 tan hyperbolic x by 2 plus c 1 by 5 ln माथि र तलबाट 2 2 कमन तान्यो भने त्यो काटिन्छ हैन, अनि माथि के रहन्छ त 2 tan hyperbolic x by 2 plus 1। 8बाट 2 common गएपछि 4 रह्यो, माइनस 4बाट 2 गएपछि 2 रह्यो, 2 tan hyperbolic x by 2 plus c। ल यो यसको फाइनल एन्सर भयो। अब लास्ट एउटा क्वेसन हेर, question number 16, integration of sine hyperbolic x dx divide by 4 tan hyperbolic x minus cosec hyperbolic x अनि sec hyperbolic x। यसलाई चाहिँ के गर्ने होला त? अब यसलाई डाइरेक्ट sec स्क्वायरले मल्टिप्लाई गरेर यो हुँदैन ल, यहाँनिर cosec पनि आएको छ, sec already आइसकेको छ हैन। यसलाई अलिकति डिफ्रेन्ट वेमा जानुपर्छ हामी। सबै क्वेसन एउटै मेथडबाट त कहाँ सल्भ हुन्छ त हैन, त्यही पनि ट्रिगोनोमेट्रिक फङ्सनको, त्यो त असम्भव कुरा हो। हेर cos hyperbolic 10 लाई कन्भर्ट गर, सबैलाई कन्भर्ट गरिदियो साइन र कसमा। cosec भनेको 1 by sine hyperbolic x, sec भनेको 1 by cos hyperbolic x हुन्छ। अब sine hyperbolic x dx LCM ल्याउ त, मुनि एलसिएम कति आउँछ भन त, cos sine hyperbolic x dot cos hyperbolic x जान्छ एलसिएम। अनि यता कति मल्टिप्लाई हुन्छ 4, यता cos छ भने चाहिँ साइन जान्छ, साइनले यसलाई मल्टिप्लाई गर्दा साइन हाइपरबोलिक x, अनि यता के जान्छ त, यता कति पनि जाँदैन हैन, यता त 1 मात्रै हुने भयो। यो चाहिँ पल्टेर यहाँ आउँछ है, यो पल्टेर माथि जाँदा sine hyperbolic sine hyperbolic multiply भएर के भयो, साइन हाइपरबोलिक स्क्वायर x अनि cos hyperbolic x dx divide by 4 sine hyperbolic square x minus 1 भयो हैन। अब के गर भने यसमा यो यहाँ यो साइनको डेरिभेटिभ cos यहाँ माथि बसेको छ नि त, त्यही भएर के लेट गरिदेऊ भने let sine hyperbolic x equal to y let गर त। त्यसो गर्यो भने यसको डेरिभेटिभ के हुन्छ, cos हुन्छ, cos hyperbolic x equal to dy by dx भनेपछि cos hyperbolic x dx भनेको dy। अब cos hyperbolic x dx को ठाउँमा के लेख्न पाइयो, dy लेख्न पाइयो। त्यसो भएपछि यो के हुन्छ हेर त, साइन यो भनेको हाम्रो y square हुने भयो, अनि cos hyperbolic x dx को ठाउँमा dy लेख्न पाइयो, मुनिपट्टि 4y square minus 1 भयो। ल अब यता यसलाई थोरै बनाउनु पर्छ, इन्टिग्रेसन एकछिन यो मुनिको लेख, अनि यहाँनिर dy छ हैन। अब माथि कति छ, माथि y square छ। अब यसलाई कसरी सल्भ गर्ने त, दुईटैको यहाँ पनि पावर 2 छ एन्ड पावर 2 छ हैन। अब यस्तो केसमा कसो गर्ने भने नि, यो माथिकोलाई, माथिको न्युमेरेटरलाई नि डिनोमिनेटर जस्तै बनाउने भनेको के त, के बनाउने, मुनि के छ 4y square minus 1 छ भने माथि पनि त्यस्तै बनाइदेऊ त, के हुँदो रहेछ हेरौँ। 4y square minus 1 बनायौँ, यहाँ त y square मात्रै थियो, हामीले के के थप्यौँ त, 4ले यसलाई मल्टिप्लाई गऱ्यौँ अनि माइनस 1 गऱ्यौँ नि। अब यो y स्क्वायरसँग मल्टिप्लाई भएको 4लाई काट्नको लागि चाहिँ 1/4 राख्ने यसरी, 1/4 हैन। अब 1/4ले त यसलाई मात्रै डिभाइड गर्दैन, यसलाई पनि डिभाइड गर्छ। यसलाई डिभाइड गर्दा कति हुन्छ, 1/4ले 1लाई गर्दा यहाँ 1/4 आउँछ नि त। यो 4ले 4लाई काटेपछि y square भइहाल्यो, अनि 1/4ले 1लाई मल्टिप्लाई गर्दा 1/4 भयो भनेपछि माइनस 1/4 एक्स्ट्रा भयो नि त, त्यसलाई ब्यालेन्स गर्न 1/4 चाहियो ल। यो टेक्निक अगाडिको एक्सर्साइजहरूमा गरेको छ तिमीहरूले है, यो खालको टेक्निक। अब के भयो त, अब भनेको चाहिँ यसले यसलाई एकचोटि डिभाइड गर्ने, यसले यसलाई एकचोटि डिभाइड गर्ने, त्यसो गर्दाखेरि चाहिँ माथिपट्टिको यो भेरिएबल हट्छ क्या। मुख्य टेक्निक त्यो हो हेर केटाकेटी हो।
यसले यसलाई डिभाइड गर्दा के भयो, यो यहाँनिर 1 डिवाई भयो हैन। अनि प्लस यो 1 बाई 4, 1 बाई 4 बाहिर लेख्यो, अनि 4 वाई स्क्वायर माइनस 1 ले 1 बाई 4 लाई डिभाइड गरेको हो नि त, 1 बाई 4 लाई बाहिर लेख्यौँ अनि यहाँनिर चाहिँ डिवाई डिभाइड बाई यो लेख्ने, 4 वाई स्क्वायर माइनस 1 लेख्ने। कुरो बुझ्यो हैन? 1 बाई 4, अब डिवाईको इन्टिग्रेसन त वाई हुन्छ, यहाँ वाई लेखिदेऊ, प्लस 1 बाई 4 इन्टिग्रेसन डिवाई। अब यो वाई स्क्वायरसँग मल्टिप्लाई भयो कति छ हेर त, 4 छ नि, यो 4 कमन तान्नु पर्यो नि त, 4 यहाँ बाहिर कमन तानिदेऊ, कमन तानिदिएपछि यहाँनिर y square minus 1 by 4 हुन्छ, 1 बाई 4 भनेको 1 बाई 2 को के हो त, होल स्क्वायर हो, बुझ्यौ? वाई स्क्वायरबाट 4 हटाउनु पर्यो, त्यसको लागि सबैबाट 4 बाहिर कमन तान्ने, अनि 1 बाई 4 हुने भयो नि त यहाँ त, 1 बाई 4 भनेको 1 बाई 2। अब यसलाई फर्मुलामा लैजाऊ त, 1 by 4 y plus 1 by 16, अनि यो भनेको x square minus a square, 1 by 2 a ln x minus a x plus a plus c। यो 2 2 काटिन्छ, 1 by 4 y plus 1 by 16 ln, यो 2 यता गयो भनेपछि 2 y minus 1 divide by 2 y plus 1 हुन्छ ल, एलसिएमको 2 2 काटिन्छ। अब जस्ट रिप्लेस गरिदेऊ। अब यहाँनिर हेर ल, अब यो y को ठाउँमा चाहिँ हामीले के सपोज गरेको छ, y भनेको साइन हाइपरबोलिक x, त्यो रिप्लेस गरिदेऊ त, एन्सर आइहाल्यो। 1 by 4 sine hyperbolic x plus 1 by 16 log 2 sine hyperbolic x minus 1 2 sine hyperbolic x plus 1 plus c। ल यो फाइनल एन्सर भयो। I hope तिमीहरूलाई यो भिडियोले केही न केही यो बोर्ड इक्जाम आउँदै गरेको बोर्ड इक्जाममा हेल्प गर्छ होला।